पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बयान सुरु। लामिछाने पक्राउको विरोधमा सोमबार तेस्रो दिन पनि र्यालीमा उत्रियो रासोपा। पक्राउको विरोधमा पोखरा र चितवनमा रासोपाको प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनीतिक संस्कार नदेखिएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। दल विभाजन सहज बनाउने अध्यादेशको मस्यौदा प्रधानमन्त्री कार्यालयमा। ओलीले अध्यादेश ल्याउने तयारी गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाबीच भेटवार्ता। दल विभाजन अध्यादेशको सम्भावनाबारे एमालेका मुख्य सचेतक महेश बर्तौला भन्छन्, सरकारले आवश्यकताको आधारमा ल्याउन सक्छ। काङ्ग्रेसका एक नेताले भने, माधव नेपालप्रतिको गुण हामीले तिरिसकेका छौँ, अध्यादेश आउन पनि सक्छ। 100 दिन पूरा भएपछि सरकारको विरोध सुरु हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार भ्रष्टाचारीको संरक्षक भएको प्रधानमन्त्रीले नै पुष्टि गरेको प्रचण्डको टिप्पणी। रारा पुगे प्रचण्ड, जुम्लाको सभालाई पनि सम्बोधन गर्ने। ओलीको गल्ती तीन नेताको थाप्लोमा, स्पष्टीकरण पत्र कुर्दै भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसेना। पार्टीले स्पष्टीकरण सोधेपछि बिन्दा पाण्डेले भनिन्, करोड दिनेले अब फिर्ता गर्ने सोच राखेकै हुन्छ। भीम रावल भन्छन्, गलत क्रियाकलाप ढाकछोप गर्न कमजोर पर्दा लगाए जस्तो। नेपाल समाजवादी पार्टीको प्रथम अधिवेशन पोखरामा सुरु। प्रत्यक्ष निर्वाचनबाट नेतृत्व छनौट हुने, अस्वीकार गर्ने अधिकार विधानमै राखियो। माधव नेपालको जिकिर, महाधिवेशनमा हारेकाले फुटको हल्ला चलाए, पार्टी एक ढिक्का छ। प्रेम आले भन्छन्, मैले नेकपा एस छाडिसके, एमालेमा किमार्थ जान्न। एकीकृत समाजवादीका केन्द्रीय सदस्य लोकबहादुर हमाल पुनः एमालेमा फिर्ता। अन्य दलका नेता कार्यकर्तालाई एमालेको चिन्ता नगर्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको सुझाव। पार्टीको परीक्षण सामाजिक सञ्जालले होइन, निर्वाचनले गर्ने टिप्पणी। जात्रा पर्वमा नेता विरुद्ध नाराबाजीप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि। दीपक मनाङेले अस्वीकार गरेको वन मन्त्रालय काङ्ग्रेसका भेषबहादुर पौडेलको पोल्टामा। गुल्मीमा ओडामै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गरिने। कर्जा लगानी वातावरण मैत्री बनाउन राष्ट्र बैंकले ल्यायो ग्रीन फाइनान्स ट्याक्सोनोमी। खानेपानी मन्त्रालयबाट करारका कर्मचारी निकालिए, मन्त्रीले आफ्ना मान्छे राख्न खोजेको आरोप। सरकारको 100 दिन 1,50,000 थप किसान सूचीकृत। ओमानसँग श्रम सम्झौताको तयारी अन्तिम चरणमा। मलेसिया र दक्षिण कोरियासँगको सम्झौता नवीकरण गरिँदै। कार्तिक 15 गतेबाट अनिवार्य अवकाशमा जाने डीआईजी राणा र एआईजीमा बढुवा सिफारिस। क्रिप्टो कारोबारीसँग एसपीले रकम लिएको इन्सपेक्टरको बयान, छानबिन गर्न समिति गठन। बालिकालाई बन्धक बनाएर घरमै यौन धन्दा चलाएको आरोपमा एक महिला पक्राउ। कबाडको ठेक्कामा कमिसन हत्याउन गुण्डागर्दी। धनगढीमा खैरो हिरोइन सहित 6 जना पक्राउ। कैलालीमा 1.5 लाख सहित 11 जना जुवाडे पक्राउ। सरकारले 3 महिनामै लियो 1 खर्ब 36 अर्ब सार्वजनिक ऋण। सुनसँगै चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड। सोमबार सेयर बजारको परिसूचक नेप्से 57.99 अङ्क घट्यो। नेप्से परिसूचक 2639 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा इजिप्ट मलेरिया मुक्त भएको WHO को पुष्टि। लेबनानी बैंक तथा वित्तीय संस्थामा इजरायलको आक्रमण। खेल खबरमा अमेरिका विरुद्धको T20I सिरिजमा नेपालको क्लिन स्वीप। नवीन नेउपाने पुरुष फुटबल टिमको अन्तरिम मुख्य प्रशिक्षक नियुक्त। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग बयान लिन थालिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलले उनीसँग बयान लिन थालेका हुन्। यस सम्बन्धी प्रसङ्गबाट।
पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग बयान लिन थालिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलले उनीसँग बयान लिन थालेका हुन्। कानूनी प्रक्रिया अनुसार बयान लिने काम सुरु भएको कास्कीका एसपी श्यामबाबु ओलियाले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने कार्तिक 2 मा पार्टी मुख्यालय वनस्थलीबाट पक्राउ परेका हुन्। कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालले उनलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका छन्। उनी विरुद्ध सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईसँग मिलेर लामिछाने सो सहकारीको रकम अपचलन गरेको आरोप छ। जीबी राई, पूर्व डीआईजी छविलाल जोशी र लामिछाने मिलेर गोर्खा मिडिया नेटवर्क मार्फत टेलिभिजन सञ्चालन गरेका थिए। गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। गोर्खा मिडियामा आएको रकम लामिछानेले खर्च गरेका हुन्। रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी असोज 6 मा पक्राउ परेका थिए। सहकारी ठगी र संगठित अपराधको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउको विरोधमा सोमबार पनि प्रदर्शन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 दिनदेखि सभापति लामिछानेलाई पक्राउको विरोधमा प्रदर्शन जारी राखेको हो। सोमबार पोखरा पृथ्वी चोकमा भेला भएर केही बेर नारा जुलुस गरेपछि र्याली निकालिएको थियो। र्याली पृथ्वी चोकबाट नयाँ बजार हुँदै चिप्लेढुङ्गा स्थित मानवाधिकार चोकतर्फ लागेको छ। शुक्रबार काठमाडौँमा पक्राउ परेका लामिछानेलाई शनिबार जिल्ला प्रहरी कार्यालय कास्की ल्याइएको थियो। रवि समर्थकले शनिबार बिहानदेखि नै विरोध प्रदर्शन गरिरहेका छन्। आइतबार पीडित सहकारीका बचतकर्ताले पनि विरोध प्रदर्शन गरेका थिए। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको भन्दै रासोपाले सोमबार पोखराको पृथ्वी चोकमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दे, माफियाहरूलाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद लगायतका नारा लगाए। त्यस्तै उनको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि निलो क्रान्ति जिन्दाबाद लेखिएको प्लेकार्ड बोकेर समर्थक र कार्यकर्ता सडकमा उत्रिएका छन्। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि शुक्रबार काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई आइतबार कास्की अदालत पेश गरिएको थियो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाका नेता कार्यकर्ताले राजनीतिक व्यवहार र संस्कार नदेखाएको टिप्पणी गरेका छन्। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आइतबारको केन्द्रीय सचिवालय बैठकमा उनले रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाका नेता कार्यकर्ताले सरकार र आफू विरुद्ध तमासा देखाएको र त्यस्तो तमासा राजनीतिक संस्कार नभएको टिप्पणी गरेका हुन्। संसदीय छानबिन समितिको प्रतिवेदन सरकारले कार्यान्वयन गरेको र लामिछाने दोषी भए नभए फैसला अदालतले गर्ने भन्दै उनले हुलहुज्जत र गाली गरेर राजनीतिक संस्कार कायम नहुने बताएका छन्। योजना बनाएर नै एमाले विरुद्ध चौतर्फी आक्रमण गर्न रासोपाका नेता कार्यकर्ता सडकमा उतारिएकाले यसबारे सावधान हुनुपर्ने प्रधानमन्त्री ओलीले बैठकमा बताएका थिए। सरकारले दल विभाजन सजिलो हुने गरी अध्यादेश मार्फत राजनीतिक दल सम्बन्धी ऐन संशोधनको तयारी गरेको छ। यसका लागि गृह मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले अध्यादेशको मस्यौदा तयार पारेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको छ। अध्यादेशको ड्राफ्ट तयार छ। यो ड्राफ्टले कानून र अर्थ मन्त्रालयबाट स्वीकृति भने पाइसकेको छैन। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने सरकारले अध्यादेश ल्याएर प्रतिपक्षी दलहरू विभाजन गर्न खोजेको भनेर विरोध सुरु भएको छ। खास गरी नेकपा एकीकृत समाजवादी फुटाउन खोजिएको भनेर एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल सहितका नेताहरू राजनीतिक भेटवार्तामा छन्। एकीकृत समाजवादीका नेताले कांग्रेसका नेताहरूलाई भेटेर अध्यादेश रोक्ने प्रयासमा लागेका छन्। अध्यादेशको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच आइतबार साँझ छलफल भएको थियो। दुई शीर्ष नेताहरूबीच छलफल भएपछि कांग्रेस र एमाले आन्तरिक रूपमा समेत छलफल गरेका हुन्। 2078 सालमा नेकपा एमाले फुटेर नेकपा एकीकृत समाजवादी बनेको थियो। कुनै पनि राजनीतिक दल विभाजन भएर बनेको नयाँ दल 5 वर्षसम्म फुट्न नपाउने कानूनी व्यवस्था छ। यो व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरेर नयाँ दल पनि 5 वर्ष नपुग्दै विभाजनको बाटो खोल्न लागि स्रोतको भनाइ छ। हाल प्रचलित राजनीतिक दल सम्बन्धी ऐन अनुसार कुनै पनि राजनीतिक दल फुटाएर नयाँ बनाउनका लागि केन्द्रीय समिति र संघीय संसदमा 40-40% सदस्यको सहमति अनिवार्य हुनुपर्छ। तर यसअघि 2078 भदौमा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला अध्यादेश मार्फत उक्त व्यवस्था संशोधन गरिएको थियो। संशोधन मार्फत केन्द्रीय समिति वा संघीय संसदका 20% सदस्य सहमत भए पार्टी फुटाउन सक्ने व्यवस्था राखिएको थियो। अध्यादेश जारी भएपछि नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी र जनता समाजवादी पार्टी विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेका थिए। दल विभाजन भएपछि उक्त अध्यादेशलाई संसदले अनुमोदन नगरेका कारण स्वतः निष्क्रिय भएको थियो।
पूर्ववर्ती सरकारले 18 माघ 2080मा प्रतिनिधि सभामा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक दर्ता गरेको थियो। यो विधेयक हाल राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा छ। अध्यादेशका कारण राजनीतिक दल सम्बन्धी ऐनका कतिपय प्रावधान निष्क्रिय रहेको र त्यसलाई सम्बोधन गर्ने गरी आएको विचाराधीन रहेका बेला सरकारले अध्यादेश ल्याउन लागेको हो। दशैं तिहार जस्ता चाडपर्वका कारण संघीय संसदको अधिवेशन स्थगित अवस्थामा छ। संसदको अधिवेशन चालु नरहेका बेला सरकारले जरुरी कानून अध्यादेशबाट ल्याउने प्रचलन छ। तर सरकारले यो व्यवस्थाको दुरुपयोग गरेको भन्दै विपक्षी दलहरूले आलोचना गरेका छन्। अध्यादेश ल्याउने विषयमा प्रमुख सत्तारूढ दल कांग्रेस सहमत भएसँगै अगाडि बढ्ने वातावरण बनेको नेताहरू बताउँछन्। कांग्रेस र एमालेका दोस्रो तहका नेताहरू पनि अध्यादेशका विषयमा निरन्तर छलफलमा छन्। आइतबार प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएपछि एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्र आन्तरिक छलफल गरेका थिए। कांग्रेसभित्र महामन्त्री गगन थापाले छलफल गरेका छन्। अध्यादेश आइसकेपछि हुने सम्भावित घटना र अध्यादेशप्रति सत्तारूढ दलभित्रबाट विरोध नहोस् भन्नेमा ख्याल हुनु स्वाभाविक हो, जसको गृहकार्य पर्याप्त भएको छ, स्रोतले भन्यो। सोमबार साँझ 5 बजे मन्त्री परिषदको बैठक बसिरहेको छ। उक्त बैठकले नै अध्यादेश सिफारिस गर्न सक्नेछ। यद्यपि सत्तारूढ दलका नेताहरूले यसबारे केही बताएका छैनन्। ड्राफ्ट तयार छ, प्रधानमन्त्रीले चाहनु भएको दिन अध्यादेश आउँछ, गृह मन्त्रालय स्रोतले भनेको छ। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच भेट हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेपछि देउवासँग महामन्त्री थापाले छलफल गर्न लागेका हुन्। अध्यादेश ल्याउन प्रधानमन्त्री ओलीले देउवासँग तारन्तार ताकेता गर्दै आएका छन्। यसै विषयमा छलफल गर्न ओलीले आइतबार देउवालाई बालुवाटार बोलाएका थिए, तर अध्यादेश ल्याउने विषयमा देउवा मौन रहेको बुझिएको छ। सुरुमा ओली र देउवाबीच छलफल भएको थियो। पछि एमालेबाट महासचिव शङ्कर पोखरेल, विष्णु पौडेल, कांग्रेसबाट देउवा सहित गृहमन्त्री रमेश लेखक, महामन्त्री गगन थापा लगायतका नेताहरू बालुवाटार पुगेका थिए। अध्यादेश ल्याउने विषयमा कांग्रेसभित्र मतभेद रहेको छ। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले ओलीलाई अध्यादेश रोक्न आग्रह गर्दै आएका छन्। सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकारले संविधानले दिएको अधिकार प्रयोग गरेर आवश्यक परेको बेलामा अध्यादेश ल्याउन सक्ने बताएका छन्। प्रधानमन्त्री केपी ओलीले नेकपा एस सहित केही साना दललाई विभाजनलाई सहज बनाउन राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको चर्चाका बीच बर्तौलाले सरकारले संविधानभित्र रहेर आफ्नो काम गर्ने बताए। उनले भने, संसद नचलेको बेलामा संविधानले दिएको अधिकार प्रयोग गरेर शासन प्रशासन सञ्चालनको क्रममा अध्यादेश आउने कुरा स्वाभाविक हो, तर सरकारले कहिले आवश्यकताको आधारमा ल्याउने कुरा हो, आजै आउँछ भोलि आउँछ भन्ने कुरा होइन। संविधानले दिएको अधिकारभित्र बसेर सरकारले गर्नुपर्ने काम। आइतबार प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवासहित कांग्रेस एमालेका शीर्ष नेताहरूबीच अध्यादेश सम्बन्धी छलफल भएको विषयमा बर्तौलाले थपे, आवश्यकताको आधारमा सत्ता घटकहरूबीच सामान्य विषयमा छलफल भइरहेका छन्। आइतबार शेरबहादुर देउवाजीसँगको भेट कुनै अध्यादेश ल्याउने भन्ने विषय समझदारी गर्न होइन, यो नियमित छलफल हो। यो नियमित छलफललाई अध्यादेशसँग जोडेर अतिरञ्जित गर्नु उपयुक्त होइन। विशेष गरी एकीकृत समाजवादीलाई विभाजन गर्ने उद्देश्यका साथ राजनीतिक दल सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गर्ने तयारी सरकारले गरेको छ। पहिलेदेखि अध्यादेशको पक्षमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच गैराती भएको भेटमा सहमति जुटेपछि सरकारले अध्यादेशको तयारी तीव्र पारेको हो। अध्यादेशको विपक्षमा उभिँदै आएका देउवाले आइतबारको भेटमा सहमति जनाएको बालुवाटार स्रोतको दावी छ। स्रोतका अनुसार सम्भवतः सोमबार साँझ 5 बजे बोलाइएको मन्त्री परिषद बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073 का केही दफालाई तोडमोड गरी साना दल विभाजनका लागि सहज हुने प्रावधान अनुमोदन गर्नेछ। 2078 भदौमा देउवा नेतृत्वको सरकारले अध्यादेश ल्याएर एमालेबाट विभाजन गरेर एकीकृत समाजवादी गठन भएको थियो। परिवर्तित राजनीतिक परिवेशमा अब आफूहरू समाजवादीलाई जोगाइराख्नुपर्छ भन्ने पक्षमा नरहेको कांग्रेसका एक प्रभावशाली नेताले बताएका छन्। उनका अनुसार राजनीतिक रूपमा पनि कांग्रेसले एकीकृत समाजवादीका अध्यक्षमा माधव कुमार नेपालबाट पनि धोका खाएकाले अध्यादेश ल्याउनै हुँदैन भन्ने पक्षहरूमा आफूहरू नरहेको बताए। माधवजीले लगाउनु भएको गुण हामीले तिरिसक्यौं, मन्त्री समेत रहेका देउबाका विश्वासपात्र ती नेताले अगाडि भने, उहाँलाई हामीले प्रधानमन्त्री बनाउन प्रस्ताव गर्यौं, तपाईँ उभिनुहोस् मात्रै, हामी बनाउँछौं, सँगै मिलेर जाउँ भन्यौं, तर उहाँ तयार हुनु भएन। प्रचण्डले धोका दिएपछि माधवलाई लिएर अघि बढ्न कांग्रेस तयार रहे पनि साथ नपाएपछि एमालेसँग गठबन्धन बनाउन बाध्य भएको ती नेताको भनाइ छ।
समाजवादी विभाजन गर्न दल सम्बन्धी ऐनको दफा 33(3) बाधक हुँदै आएको छ। विभाजन भएर बनेको दल 5 वर्ष पुनः विभाजन हुन नपाउने व्यवस्था छ। दफा 33(3) मा भनिएको छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलबाट छुट्टी अर्को दल गठन हुन सक्ने छैन। उक्त पार्टीका केही असन्तुष्ट सांसदसँग ओलीले निरन्तर संवाद गरेर विभाजनका लागि तयारी अवस्थामा राखेका छन्। यो प्रावधानलाई झिक्नुका साथै राष्ट्रिय दल नभएका पार्टीका सांसदले स्वतन्त्र हैसियत प्राप्त गर्ने प्रावधान पनि अध्यादेशमा राख्ने सम्भावना छ। विभाजनको पक्षमा रहेका भनिएका समाजवादीका एक सांसदले भने आफूलाई अध्यादेश आउने बारे जानकारी नभएको बताए। उनले भने, चर्चा सुनेका छौं, तर सोधी खोजी गर्दा अध्यादेश आउँदैछ भन्ने कसैले पनि पुष्टि गरेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बनेको 100 दिन पूरा भएपछि विरोध सुरु गर्ने बताएका छन्। सोमबार जुम्लाको सिन्जामा आयोजित पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री प्रचण्डले 100 दिन पुगेपछि सरकारको विरोध सुरु गर्ने बताएका छन्। सरकार बनेको 3 महिनासम्म पनि उल्लेख्य काम गर्न नसकेको आरोप लगाउँदै उनले भने, सोमबार विपक्षी दलहरूको तर्फबाट सरकारलाई ज्ञापन पत्र दिइएको छ र 100 दिन भएपछि विरोध सुरु हुन्छ। वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनमा जनअपेक्षाअनुसार काम गर्न नसकेको उनको भनाइ छ। पहिलो र दोस्रो पार्टी मिलेर तेस्रो पार्टीलाई धकेल्ने काम गरिएको बताउँदै उनले यो अस्वाभाविक भएको बताए। अप्राकृतिक ढंगले प्रतिनिधि सभामा भएका पहिलो र दोस्रो पार्टी मिलेर तेस्रो पार्टीलाई बाहिर निकाल्ने काम गर्नु भएको छ। यो सामान्यतया संसदीय लोकतन्त्र भनिने ठाउँमा यस्तो हुँदैन, उनले भने। पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको कहिल्यै सुनिँदैन। प्रचण्डले यो सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने प्रधानमन्त्रीले नै पुष्टि गरेको पनि आरोप लगाएका छन्। उनले आफूले सरकार गठन भएदेखि नै यो सरकार भ्रष्टाचारीलाई बचाउन बनेको भन्दै आएको दोहोर्याए। मैले उति बेला नै भनेको थिएँ, यो सरकार भ्रष्टाचारीलाई बचाउन बनेको हो, भ्रष्टाचारलाई प्रोत्साहन गर्न बनेको हो। सरकार गठनको 3 महिना पुग्दैछ, तपाईहरूले सबै देखिरहनु भएको छ। मेरो नेतृत्वको सरकारले जसलाई राज्यको जमिन जबरजस्ती व्यक्तिका नाममा लैजाने जस्तो ठगी गरेको कारण गिरफ्तार गरेको थियो र अदालतमा मुद्दा पनि चलिरहेको छ। तिनै व्यवसायीबाट जग्गा दान लिने जस्तो कार्य गरेर प्रधानमन्त्री आफैले यो सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने पुष्टि गरेका छन्। सरकारले गर्नुपर्ने काम नगरेको र नगर्नुपर्ने काम गरिरहेको उल्लेख गर्दै उनले अब सरकार गठन भएको 100 दिन पूरा भएपछि विरोधका कार्यक्रम सुरु गर्ने बताए। प्रचण्डले भने, सरकारले जतिसुकै नराम्रो काम गरे पनि हामीले हनिमुन पिरियड मानिने 100 दिनसम्म प्रतिनिधि सभाबाट खबरदारी वक्तव्य दिने बाहेक अन्य विरोधका कार्यक्रम गरेका छैनौं। 100 दिन पुगेपछि विरोधका कार्यक्रम सुरु हुन्छन्। भ्रष्टाचारका विरुद्ध सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा तथा अन्तर्राष्ट्रिय रूपमा नेपालमा प्रतिष्ठा अभिवृद्धि गर्न पहल कदमी लिइरहेका बेला संसदको पहिलो र दोस्रो दलले अस्वाभाविक र अप्राकृतिक रूपमा आफूलाई हटाएको उनले जिकिर गरे। देशमा महत्त्वपूर्ण उपलब्धि भइरहेका बेला हामीले भ्रष्टाचारीलाई कारबाही बढाउँदै लगेको देखेपछि, खास गरी नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित केही फरार अभियुक्तलाई गिरफ्तार गरेपछि बुढानीलकण्ठ र बालकोटमा निकै ठूलो भूकम्प गएर रातारात अस्वाभाविक रूपमा सरकार बनाइयो, उनको टिप्पणी छ। आफ्नो पालामा दुई छिमेकी देशको भ्रमणमा ऐतिहासिक समझदारीहरू भएको प्रचण्डले बताएका छन्। प्रचण्ड सोमबार बिहान मुगुको रारा पुगेका छन्। रारा घुमेपछि उनी जुम्लाको आमसभालाई सम्बोधन गरी काठमाडौँ फर्कँदैछन्। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट किर्तिपुरमा पार्टी कार्यालय भवन बनाउन दानमा लिएको जग्गाबारे पार्टीभित्र र बाहिर चर्चा चलिरहेको छ। स्वार्थ बाजिने गरी दानको जग्गा स्वीकारेको भन्दै आलोचना बढेपछि एमाले नेताहरूले त्यसको बचाउ गर्दै पटक पटक प्रष्टीकरण दिइरहेका छन्। तर उनीहरूको प्रष्टीकरण पार्टीकै कार्यकर्ताले चित्त बुझाउन सकेका छैनन्। यद्यपि चित्त बुझाउन नसकेका नेताहरू खुलेर बोल्न चाहँदैनन्। विभिन्न विषयमा आरोपित गुरुङबाट त्यो पनि झण्डै 1 अर्ब बराबरको जग्गा र भवन समेत दान लिने पार्टी नेतृत्वको निर्णय गलत भएको भन्दै गल्ती सच्याउन सुझाव दिने 3 जना नेता पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई त नेतृत्वले पार्टी निर्णय र हित विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय नै गरिसकेको छ। एमालेको यो निर्णयलाई अन्तरपार्टी लोकतन्त्र, दलभित्रको अभिव्यक्ति स्वतन्त्रता, सार्वभौम पार्टी सदस्यको सिद्धान्त र लोकतन्त्रमा निर्भयको अधिकारको सवालका रूपमा समेत चर्चा हुन थालेको छ। आइतबार बसेको एमाले सचिवालय बैठकले रावल, पाण्डे र तिमसिनालाई स्पष्टीकरण सोध्ने निर्णय गरे पनि सोमबार दिउँसोसम्म पत्र आइ नसकेको तिनैजना नेताले बताएका छन्। स्पष्टीकरण सोधिएका नेताहरूले पत्रको बेहोरा हेरेर मात्र आधिकारिक धारणा बनाउने बताएका छन्। पत्र आइसकेको छैन, पत्र आएपछि धेरै कुरा थाहा होला र त्यसपछि विस्तृतमा बताउला।
पहिला त पत्र हेर्नु पर्यो, पूर्व उपाध्यक्ष रावलले भने। नेतृत्वले आफूहरूलाई स्पष्टीकरण सोधेर आफ्ना गल्तीहरूलाई ढाक्ने बरको प्रयोग गरेको रावलको भनाइ छ। अहिले यति मात्र भन्छु, आफ्ना गल्तीहरूलाई ढाक्ने बरको प्रयोग गरेको हो यो। गलत गर्ने मान्छेले राम्रो बाटोमा जाउँ भनेको कुरा सहन गर्दैन। एमालेमा पनि भएको त्यही हो, रावलले भने। केन्द्रीय सदस्य तिमसिनाले पार्टीहरूले नै गर्दै आएको अभ्यास समाजमा समस्याको कारक भएको बताइन्। समाजमा आज जे समस्या छ यो समस्याको कारक भनेको हामीले गर्दै आएको अभ्यास हो, उनले भनिन्। जुन अभ्यासले जनताको मन जित्न सकेन यसलाई कसरी हेर्ने? आम जनता र पार्टीका कार्यकर्ताको समेत चासोको विषय भएकाले यस विषयमा बोलेको हो। तिमसिनाले राजनीतिक पार्टीहरू जवाफदेही र पारदर्शी नभएसम्म समाज परिवर्तन र बलियो नहुने धारणा समेत राखिन्। गत असोज 24 गते बसेको सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले कुनै दानवीरले किर्तिपुरमा पार्टी कार्यालय बनाउन भवन जग्गा दिन लागेको भन्दै असोज 25 गते उक्त स्थानमा पार्टीको भवन बनाउने सन्देश सुनाएका थिए। सोही अनुसार एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र व्यवसायी मिन बहादुरले दशैंको अष्टमीको दिन अर्थात् असोज 25मा संयुक्त रूपमा किर्तिपुरको मित्रनगरमा भवनको शिलान्यास गरेका थिए। मिन बहादुरले भवन निर्माण गर्न 10 रोपनी 14 आना जग्गा दिएको एमालेको दावी छ। तर उक्त जग्गा र दाताबारे एमालेका केही नेतासहित अन्य पार्टीका नेता कार्यकर्ताहरूले सार्वजनिक रूपमा प्रश्न उठाएपछि अध्यक्ष ओली सहितका केही नेताले विपत्तिका बेला दान लिन पाउने अधिकार जो कसैलाई भएको र दान लिनु मानवीयता भित्रै पर्ने भन्दै पार्टीका नेताहरूलाई स्पष्टीकरण सोध्ने र अरूलाई प्रष्टीकरण दिँदै आएका छन्। आइतबार सचिवालय बैठक बसेर एमाले दान लिने निर्णयबाट पछि नहट्ने निर्णय गरेको छ। सोमबार पार्टी महासचिव शङ्कर पोखरेलले दानको विषयमा आलोचना गर्ने अन्य पार्टीका नेता कार्यकर्ताहरूलाई एमालेको चिन्ता नगर्न सुझाव दिएका छन्। उनले बरु आफ्नो पार्टी बनाउनतिर लाग्न त्यस्ता व्यक्तिलाई सुझाव दिए। एमालेका एक सचिवालय सदस्यका अनुसार आइतबारको सचिवालय बैठकमा समेत जग्गा दान र स्पष्टीकरण सोध्ने विषयमा नेताहरूबीच छलफल हुँदा अहिले नै स्पष्टीकरण नसोध्ने कि भनेर केही नेताले धारणा राखेका थिए। तर अध्यक्ष ओलीले तीन नेतालाई स्पष्टीकरण सोधौं र अहिले यति गरौं भनेर बैठक टुङ्ग्याएका थिए। केही नेताले इस्यु उठाएका कारण विषय धेरै मुखरित भयो, त्यसैले स्पष्टीकरण नसोध्दा थप बढ्दै जान्छ भन्ने बुझेर अध्यक्षले स्पष्टीकरणमा जोड गर्नुभएको हो, एक सचिवालय सदस्यले भने। यसले पार्टीलाई कहाँ पुर्याउँछ भनेर अहिले नै भन्न सकिँदैन। पूर्व एमाले नेता समेत रहेका कम्युनिस्ट नेता राधाकृष्ण मैनाली जग्गा दान लिने निर्णयबारे केही नेताले सार्वजनिक गरेको धारणापछि उनीहरूलाई स्पष्टीकरण सोधेर एमाले तानाशाही प्रवृत्ति देखाएको बताउँछन्। एमालेलाई कम्युनिस्ट पार्टी भन्नु बेकार छ, लोकतन्त्रमा फरक मत राख्न पाइन्छ, त्यो पनि नेतृत्वले गल्ती गर्यो भने यो गल्ती भयो भन्न पाइन्छ। मैनालीले भने एमाले जुन जग्गा दान लियो त्यसमा नेता कार्यकर्ताले आपत्ति जनाउनु स्वाभाविक पनि हो। सच्चा नेता कार्यकर्ताले आपत्ति मात्र होइन, विरोध गर्दै जुलुस नै निकाल्नुपर्ने मैनालीको धारणा छ। किनभने एमाले 1 अर्ब सम्पत्ति दान पाउनुपर्ने कारण के हो? दान पाउनुपर्ने त गरिब गुरुवा वा सानो पार्टीलाई दिनुपर्ने हो। देशको सबैभन्दा ठूलो पार्टी भनेर एमाले आफूलाई भन्ने गरेको छ, त्यसमाथि धनी पार्टीलाई 1 अर्ब दान दिनुको औचित्य देखिँदैन, मैनालीले भने। धेरैले यसलाई लेनदेन भनिरहेको प्रसङ्ग निकाल्दै मैनालीले एमालेकै कार्यकर्ताले पनि सपाट दान हो भनेर पत्याउन नसकेको दावी गरे। ती तीनजनाले बाहिर बोले तर नबोलेर नरुचाउने ठूलो संख्या एमालेमा छ, उनले भने। त्यति धेरै सम्पत्ति दान लिनेबारे एमाले सचिवालय र स्थायी कमिटिमा छलफल नै नहुनु थप रहस्यमय रहेको मैनालीको बुझाइ छ। पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीलाई थाहा नभई त्यत्रो सम्पत्ति दान लिनु आफैमा रहस्यमय छ। अर्कोतिर दानको औचित्य पनि पार्टीले गर्न सकेको छैन। मैनालीले प्रश्न गर्दै भने, किन पायो त एमाले त्यति धेरै सम्पत्ति? भित्र लेनदेन थिएन भने यत्रो दान किन र कसरी आयो भनेर प्रश्न त स्वाभाविक रूपमा उठ्छ। बरु एमाले नेतृत्वले प्रश्न गर्ने नेता कार्यकर्ताहरूलाई चित्त बुझाउन सक्नुपर्नेमा स्पष्टीकरण सोधेर विषयलाई थप जटिल बनाएको उनले बताए। स्पष्टीकरण सोधेपछि अब दुवैतर्फ अप्ठ्यारो हुने देखिन्छ। स्पष्टीकरण सोधिएकाहरूले मैले देखेको कुरा भने यो ठिक होइन भनेर अडान राखे भने पनि पार्टीमा झन आपत हुन्छ। होइन बोल्न गल्ती गरेछौ भन्दा पार्टीभित्रको वास्तविकता यो थियो भन्ने आरोप लागिरहने भयो। मैनालीले भने ठिक भने पनि बेठिक भने पनि पार्टी प्रसारका निम्ति बेठिक नै हुन्छ। यसरी सार्वजनिक रूपमा प्रश्टीकरण सोध्नु राम्रो काम होइन। मैनालीले एमाले प्रसार विभागले मिनबहादुर गुरुङ पहिला अखिलको कार्यकर्ता थिए भनेर पनि यति सालमा यो कमिटीमा थिए भन्न नसकेको भन्दै स्पष्टीकरण सोधिसकेपछि कारबाही गर्नुपर्ने र त्यसले पार्टीमा झन बदनाम हुने बताए। राजनीतिक विश्लेषक डम्बर खतिवडा एमाले भित्रको स्पष्टीकरण प्रकरण अन्तरपार्टी लोकतन्त्र, दलभित्रको अभिव्यक्ति स्वतन्त्रता, सार्वभौम पार्टी सदस्यको सिद्धान्त र लोकतन्त्रमा निर्भयको अधिकारको सवाल भएको बताउँछन्। एमाले भीम रावल, बिन्दा पाण्डे र उषा किरणलाई स्पष्टीकरण सोध्यो। निश्चित छ अब वा किनारीकरण गर्छ। खतिवड़ाले भने यो घटनालाई देखाएर अरूलाई तर्साउँछ, भयको विस्तार गर्छ। उनले यस विषयमा कुनै पार्टीभित्रको आन्तरिक विषय भनेर मौन बस्न पनि सकिने, तर सार्वभौम पार्टी सदस्यको सिद्धान्त र लोकतन्त्रमा निर्भयको अधिकारको सवाल समेत भएकाले एक सर्वव्यापी विषय भएको बताए। तसर्थ ओली स्टालिनवादको एमाले भन्दा बाहिरबाट पनि निन्दा हुनुपर्छ। म त खुलेरै घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। गैर लोकतान्त्रिक चरित्र जुनसुकै दलमा देखियोस् त्यो लोकतन्त्रका लागि चिन्ताको विषय हो, खतिवड़ाले भनेका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पार्टीलाई करोड दिने अर्ब फिर्ता गर्ने सोच राखेको हुने बताएका छन्। व्यवसायी मिनबहादुर गुरुङसँग भवन बनाउन जग्गादान लिएको विरोध गर्दा पार्टीले स्पष्टीकरण सोधेपछि उनले परिवर्तनका वाहक श्रमजीवी जनता भएको बताएका छन्। उनले भनेकी छन्, तुलसीलाल अमात्यले आफ्नो पुस्तक बुद्ध, बुद्धत्व र बुद्ध दर्शनमा लेनिनको भनाइलाई उद्धृत गर्दै लेख्नु भएको छ, शोषक वर्गले दिएका लाख रुपियाँले हामीलाई कमजोर बनाउँछ, तर मेहनकस जनताले दिएको एक एक पैसाले हाम्रो शक्ति बढाउँछ। अमात्य 2078। नेकपा एमाले पार्टी मेहनतकस जनताको त्यही शक्तिमा बनेको थियो। ती श्रमजीवी कहाँ छन्? पार्टीको गणनामा पर्न छाडेका छन्। उनले अहिले पार्टीलाई आवश्यकता पर्दा लाखौं होइन करोडौं बोकेर आउनेहरू भेटिन थालेको टिप्पणी गरेका छन्। उनले थपेकी छन्, तर बुझ्नुपर्छ जसले लाख दिन्छ करोडको अपेक्षा राखेको हुन्छ, जसले करोड दिन्छ उसले अरब फिर्ता गर्ने सोच राखेकै हुन्छ। तर ती पैसामा जम्मा गरेर रुपैयाँमा सहयोग गर्ने श्रमिक वर्गले त्यस बापत सुशासन अपेक्षा गरेका थिए। नागरिकले सम्मानपूर्वक श्रम गरी खान पाउने, हरेक सन्तानले असल शिक्षा र बिरामी हुँदा सहज उपचारको अपेक्षा गरेका थिए। जुन सामूहिक र सामाजिक हुन्छ त्यो हामीले कति पूरा गर्न सक्यौं, कति प्रयत्न गर्यौं, आजको अहम प्रश्न हो। आइतबार बसेको एमाले सचिवालय बैठकले नेत्री पाण्डेसहित नेताद्वय भीम रावल र उषा किरण तिम्सिनालाई पार्टीको निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधेको थियो। उनले व्यवसायीसँग जग्गा दान लिँदा 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरेको बताएका थिइन्। पार्टीको निर्णायक तहमा छलफल समेत नगरी गरेको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुने उनको भनाइ थियो। उनले यो निर्णयबाट फिर्ता हुन पार्टी नेतृत्वलाई सोध्न आग्रह गरेकी थिइन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीबाट आफूलाई सोधिएको स्पष्टीकरण गलत क्रियाकलापहरू ढाकछोप गर्न कमजोर पर्दा लगाए जस्तो भएको टिप्पणी गरेका छन्। सोमबार संक्षिप्त कुराकानी गर्दै उनले यस्तो बताएका हुन्, प्रथम दृष्टिमा नै उहाँहरूको गलत क्रियाकलाप ढाकछोप गर्न कमजोर पर्दा जस्तो लागेको छ। थप कुरा आएपछि हेरौँला, रावलले भने। एमालेको आइतबार साँझ बसेको सचिवालय बैठकले पार्टीको नीति विरुद्ध अभिव्यक्ति दिएको भन्दै रावल सहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनासँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयबारे आफूलाई अहिलेसम्म औपचारिक जानकारी नआएको रावलले बताए। उनले स्पष्टीकरणमा कस्तो भाषा र शब्द प्रयोग भएको छ भन्ने थाहा नभई अन्य प्रतिक्रिया नदिने पनि बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाको प्रथम विधान अधिवेशन सोमबारदेखि पोखरामा सुरु भएको छ। पोखराको सभाहलमा महाधिवेशन आयोजक समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले अधिवेशनको उद्घाटन गरे। अधिवेशनको पहिलो सत्रमा विधान मस्यौदा पेश गरेर समूहगत छलफल गर्ने कार्यसूची छ। दोस्रो दिन मंगलबार निष्कर्ष सुनाउने कार्यसूची रहेको नेसपाका नेता मानुषी येमीले जानकारी दिएका छन्। नेसपाले एक व्यक्ति एक कार्यकारी पद र अधिकतम 2 कार्यकालको नीति कार्यान्वयनमा ल्याउने भएको छ। नेसपाको प्रस्तावित मस्यौदा विधानमा यस्तो व्यवस्था गरेको हो। सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको आधारमा पार्टी सञ्चालन हुने, पार्टीको प्रत्येक संगठनात्मक तहमा ठाडो र समतलीय संरचना हुने मस्यौदामा उल्लेख छ। नेतृत्व चयनका लागि प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्याह्वान र अस्वीकार गर्ने अधिकारको प्रयोग गरिने विधान मस्यौदामा राखिएको छ। मस्यौदा सोमबारदेखि सुरु हुने प्रथम विधान अधिवेशनमा संयोजक डाक्टर बाबुराम भट्टराईले पेश गरेका छन्। मस्यौदामाथि सामूहिक छलफलपछि मंगलबार परिमार्जन सहित पारित हुँदैछ। नेसपाको माघमा महाधिवेशन गर्ने निर्णय भइसकेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालबाट विभाजन भएपछि नेसपा गठन भएको थियो। तर नेकपा माओवादी केन्द्रसँग एकता गर्ने कि नगर्ने विवादका कारण गत चैत्रमा पार्टी विभाजन भएको थियो। पार्टी विभाजन भएपछि पहिलो पटक विधान अधिवेशन गर्न लागेको हो। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी अरूमा विलीन हुन लागेको चर्चा चलाएर विरोधीहरू आत्मरतिमा लागेको टिप्पणी गरेका छन्। लुम्बिनी प्रदेश स्तरीय भेलालाई कपिलवस्तुमा सोमबार सम्बोधन गर्दै नेता नेपालले विरोधीहरूले चलाएका अफवाहबाट निराश नहुन आग्रहसहित समाजवादी अभियानलाई साथ दिन देशभरबाट साथ समर्थन भइरहेको दावी गरे। पदाधिकारीमा आकांक्षी धेरै भएकाले विकल्पमा निर्वाचन भयो। आफ्नै राजी खुसीले प्रक्रियामा भाग लिने र नसकेपछि गलत हल्ला चलाउने गीत गाउने काम भएको छ। यस्ता स्वार्थी व्यक्तिहरू गए पनि पार्टीले सामना गरेर अघि जानुको विकल्प छैन, उनले भने। कम्युनिस्ट आन्दोलनको इतिहास बचाउनका लागि आफ्नो पार्टी गठन भएको र यसको औचित्य पूरा भइरहेको उनले बताएका छन्।
पार्टी गठनको औचित्य पूरा हुँदै गएको छ। जुन उद्देश्यका लागि हामीले पार्टी बनाएका थियौं त्यो पूरा भइरहेको छ। हामी हल्लाको पछि लागेर हिँड्ने होइन। हाम्रो पार्टीले नेपाली राजनीतिमा गरेको योगदानको चर्चा भएको छ। नेपालले भने पार्टी विलीन हुन लागेको अनर्थ चर्चा हो। एमालेमा विलीन हुने, माओवादीमा विलीन हुने हल्ला चलाइएको छ, त्यो बेकारको हल्ला हो। हामी आफ्नो अस्तित्वमा चलिरहेका छौँ। यो हामीलाई कमजोर बनाउनेहरूको हल्ला हो, आत्मरति हो। कागले कान लग्यो भनेर नदौडिनुहोस्, कान छाम्नुहोस्। नेता नेपालले अहिले पनि देशका विभिन्न स्थानमा आफ्नो पार्टीमा प्रवेश गरिरहेकाले निराश नहुन कार्यकर्तालाई आग्रह गरेका थिए। अन्य प्रदेशमा एमाले, माओवादी, जसपा, राप्रपा छाडेर नेकपा यसमा आउने क्रम जारी छ। अब यहाँ पनि त्यो अभियानमा लाग्नुहोस्। लुम्बिनीमा किन कमजोर छ भनेर आत्मसमीक्षा गर्नुहोस्। यति धेरै सङ्ख्यामा केन्द्रका नेताहरू हुनुहुन्छ, उनले भने। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले पार्टीको हरेक जिम्मेवारीमा रहेका नेताहरूले जनतालाई चित्त बुझाउने काममा अघि बढ्न आग्रह गरे। पार्टीको महाधिवेशनमा पराजित भएकाहरूले अहिले पार्टी विरुद्ध गलत प्रचार गरिरहेको उनको आरोप छ। सांसद प्रेम आलेले आफूले नेकपा एकीकृत समाजवादी पार्टी छाडिसकेको बताएका छन्। नेकपा एस छाडिसकेको भन्दै अहिले आफू तटस्थ रहेको उनले बताए। आलेले भने, म अहिले एमालेमा पनि जाँदिन, काङ्ग्रेसमा पनि जाँदिन। नेकपा एस छाडिसकेको छु। अहिले म तटस्थ छु, कतै जाने सोचेको छैन। मैले नेकपा एसको त महाधिवेशन नै बहिष्कार गरेँ, त्यहाँ त म रहँदै रहन्न। तर तपाईँ एमालेमा जाने तयारी भइरहेको बताइन्छ नि भन्ने जिज्ञासामा उनले थपे, जाँदिन, जाँदिन, एमालेमा कुनै हालतमा गइन्न, त्यो पार्टी छाडेर आएको फेरि त्यो पार्टीमा किमार्थ जान्न। उनले आफू एक्लै रहेको भन्दै नेकपा यसका अरू नेताहरूको बारेमा थाहा नभएको बताए। नेकपा यसमा आलेसहित एमालेबाट अलगिँदा माधव नेपाललाई काँध थापेका नेताहरू रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, कृष्णबहादुर श्रेष्ठ, शेरबहादुर कुँवर लगायतका नेता यति बेला असन्तुष्ट छन्। प्रधानमन्त्री केपी ओलीले नेकपा यसलाई लक्षित गर्दै राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको चर्चा छ। त्यही विषयमा आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित एमाले काङ्ग्रेसको शीर्ष तहमा छलफल भएको बताइन्छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य लोकबहादुर हमाल पुनः एमालेमा फर्किएका छन्। नेकपा एमाले हुम्लाले आयोजना गरेको प्रशिक्षक प्रशिक्षण कार्यक्रममा केन्द्रीय सदस्य हमाल एमालेमा प्रवेश गरेका हुन्। हमाललाई एमाले केन्द्रीय उपमहासचिव एवं स्कुल विभाग प्रमुख प्रदीप ग्यावलीले खादा लगाएर स्वागत गरेका थिए। केही समय एमालेबाटै फुटेको एकीकृत समाजवादी लागेको भए पनि अब पुरानै पार्टीमा फर्किएपछि स्वागत गर्दै नेता ग्यावलीले आफ्नो र अर्को पार्टीबाट आएको भनेर विभेद नगर्ने बताए। नेकपा एमाले हुम्लाका संस्थापक सदस्य समेत रहेका हमाल नेकपाको फुटपछि एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादीमा लागेका थिए। उनलाई समाजवादीका तत्कालीन अवस्थामै पार्टीको केन्द्रीय सदस्यमा चयन गरिएको थियो भने केही समय अगाडि सम्पन्न भएको महाधिवेशनबाट समेत केन्द्रीय सदस्यमा छनौट भएका थिए। एमालेमा फर्किएपछि हमालले आफू कुनै लोभ लालच र शर्तमा एमाले फिर्ता नभएको समेत बताएका छन्। कम्युनिस्टहरू साना टुक्रामा रहनुभन्दा एकीकृत भएर ठूलो पार्टी बन्नुपर्छ भन्ने मान्यता राख्दै पुनः एमालेमा फर्किएको उनले बताए। उनले समाजवादीमा लाग्नु आफ्नो कमी कमजोरी रहेको बताउँदै उनले महसुस गरेर पुरानै घरमा फर्किएको र पार्टीले आवश्यक ठानेमा दिने भूमिकाको जिम्मेवारी लिन तयार रहेको बताए। हमाललाई एमाले स्थायी कमिटिका सदस्य एवं कर्णाली प्रदेशका इन्चार्ज गोरख बोगटी, कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाह, कर्णालीको स्कुल विभाग प्रमुख राजबहादुर बुढा, एमाले केन्द्रीय सदस्य छक्कबहादुर लामा, दलबहादुर रावल, दलबहादुर फडेरा लगायतका नेताहरूले खादा लगाएर स्वागत गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अरू पार्टीका नेता कार्यकर्तालाई एमालेको चिन्ता नगर्न सुझाव दिएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव पोखरेलले फरक पार्टीका नेता र कार्यकर्ताहरूले नेकपा एमालेको भविष्यका बारेमा चिन्ता गर्दै सामाजिक सञ्जालमा अनेकन सुझाव दिइरहेको भन्दै एमाले गरेका निर्णयहरूको कटु आलोचना नगर्न भनेका छन्। राजनीति गर्नेहरूले आआफ्नो पार्टी राम्रो बनाउन लागे अरूका बारेमा चिन्ता गर्नै पर्दैन नि, पोखरेलले लेखेका छन्। साथै उनले नेकपा एमालेलाई कस्तो बनाउने नेकपा एमाले जनलाई नै छोडिदिन आग्रह गर्दै जनता के चाहन्छन् र राष्ट्रको आवश्यकता के हो भन्ने नेकपा एमालेलाई राम्ररी थाहा भएको बताएका छन्। त्यही भएर नै नेकपा एमाले आजको कुरामा मात्र नअल्झेर भविष्यको कुरामा केन्द्रित छ, बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणमा जुटेको छ। पोखरेलले थप भनेका छन्, कुन पार्टी कस्तो भन्ने कुराको परीक्षण त सामाजिक सञ्जालले होइन, आवधिक निर्वाचनले गर्ने हो। त्यसका लागि नेकपा एमाले हरदम तयार छ। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गा लिएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना हुन नछाडेपछि पोखरेलले यस्तो लेखेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक जात्रा र पर्वहरूमा जात्रामा भड्काउ खालका गतिविधि हुन थालेको बताएका छन्। उनले संस्कृतिभित्र राजनीतिको रोटी सेक्ने प्रवृत्ति गलत हुने भन्दै त्यसलाई रोक्नुपर्ने बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थक बालेनको फोटो अंकित टी सर्टसहित इन्द्र जात्रामा सहभागी भएकोतर्फ संकेत गर्दै उनले मौलिक संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँड भैलो गर्ने तरिका उचित नहुने बताए। गत 10 भदौमा गौर पर्व मनाउन प्रधानमन्त्री टुँडीखेल पुग्दा प्रधानमन्त्री ओली र शेरबहादुर देउवा लगायत नेता विरुद्ध नाराबाजी भएको थियो। त्यस्ता घटनाप्रति प्रधानमन्त्रीको असहमति छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल सम्बत न्यू दया 1145 समारोह समितिले दिएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपालको मौलिक संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँड भैलो गर्ने तरिका उचित नहुने बताए। राजनीति र अर्थतन्त्र बिग्रिएमा केही वर्षमा माथि उठाउन सकिन्छ, तर संस्कृतिमा अर्धपतन भएमा यसलाई उठाउन वर्षौं लाग्न सक्छ। यसतर्फ हामी सचेत हुनुपर्छ, उनले भने। इन्द्र जात्रा जस्ता पर्वहरूमा भएका कतिपय भड्काउपूर्ण गतिविधिप्रति उनले असन्तुष्टि व्यक्त गरे। उनले नेवारी संस्कृतिभित्र आदिवासी शास्त्रीय र अत्याधुनिक वाद्यवादन तथा विशेष धुनहरू रहेको र यसको संरक्षणमा भइरहेका प्रयासको प्रशंसा पनि गरे। सो अवसरमा समितिका अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र श्रेष्ठले नेपाल सम्बतलाई सरकारी कामकाजको प्रयोगमा ल्याउन 2080 कार्तिक 27 गतेको मन्त्री परिषदबाट भएको निर्णयलाई सबै तह र निकायमा कार्यान्वयन गर्न माग गरे। उनले राष्ट्र बैंकबाट निष्कासन हुने नोटमा नेपाल सम्बतको पनि प्रयोग गर्न र विदेश स्थित नेपाली नियोगहरूमा नेपाल सम्बतको नयाँ वर्षमा नेपाल डे मनाउन आग्रह गरे। राष्ट्रिय विभूति शंखधर स्वाख्वा प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले सरकारी निकायमा नेपाल सम्बतको प्रयोगको अवस्थाबारे अनुगमनको व्यवस्था गर्न सुझाव दिएका छन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषदलाई पूर्णता दिने भएका छन्। राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेले अस्वीकार गरेको वन तथा वातावरण मन्त्रालयमा नेपाली काङ्ग्रेसबाट निर्वाचित लमजुङका भेषबहादुर पौडेललाई नियुक्त गरेर पूर्णता दिन लागेका हुन्। उनी लमजुङ प्रदेशसभा खबाट निर्वाचित भएका थिए। मुख्यमन्त्री पाण्डेले प्रदेश प्रमुख दिल्लीराज भट्टलाई भेटेर 4:30 बजे मन्त्रीको शपथका लागि जानकारी दिएका थिए। यद्यपि कसलाई शपथ खुवाउने भनेर आधिकारिक पत्र भने आएको छैन। भेषबहादुर मन्त्री बन्ने मुख्यमन्त्री निकट स्रोतले जानकारी दिएको थियो। पौडेल नेपाली काङ्ग्रेस लमजुङका निवर्तमान सभापति हुन्। उनी शेखर कोइराला समूहका सांसद हुन्। यसअघि लमजुङबाटै निर्वाचित नेपाली काङ्ग्रेसका डाक्टर टकराज गुरुङ आर्थिक मामिला मन्त्री बनेका छन्। उसो त लमजुङबाट प्रतिनिधि सभामा निर्वाचित नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री बनेका छन्। गुल्मीमा ओडामै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गरिने भएको छ। नागरिकको सहजताको लागि कार्तिक 8 गतेदेखि जिल्लामा ओडा तहमै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय गुल्मीबाट वितरण गरिँदै आएको राष्ट्रिय परिचय पत्रलाई ओडा तहबाटै लगेर वितरण गर्न लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। ओडा तहमै गएर विवरण सङ्कलन गरिएका राष्ट्रिय परिचय पत्र ओडामै पुगेर वितरण गर्न लागि हो। गुल्मी जिल्लामा स्थानीय तहमा पुगेर 1,29,359 जनाको विवरण सङ्कलन भएको थियो। शिविर मार्फत राष्ट्रिय परिचय पत्र वितरण गर्नु पहिले पञ्जीकरण विभागको टोलीले गुल्मी जिल्ला स्थित जनप्रतिनिधि सरकारवालाहरूसँग छलफल समेत गरेको थियो। जिल्लामा पहिलो चरणमा धुरकोट, कालीगण्डकी, गुल्मी दरबार र इस्मा गाउँपालिकाका ओडामा नै पुगेर कार्ड वितरण गर्न लागि राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग व्यवस्थापन शाखाका निर्देशक तुलसी प्रसाद दाहालले बताए। उनले राष्ट्रिय परिचय पत्रको महत्व लगायत विभिन्न विषयमा जानकारी समेत गराएका थिए। जिल्लामा हालसम्म 1,94,432 जनाको विवरण सङ्कलन भएको छ। त्यसमध्ये 1,64,423 जनाको कार्ड छपाई भएको छ। प्रशासन कार्यालयबाट हालसम्म 5,461 जनालाई कार्ड वितरण गरिएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई वातावरण मैत्री बनाउने उद्देश्यले ग्रीन फाइनान्स ट्याक्सोनोमी 2024 जारी गरेको छ। वातावरण मैत्री कर्जा लगानीको गर्दा आवश्यक सन्दर्भ सामग्रीको रूपमा उक्त दस्तावेज ल्याएको जनाएको छ। नेपालको हरित वित्त प्रणालीको रूपरेखा कस्तो हुने, हरित वित्त गतिविधिलाई कसरी वर्गीकरण गर्ने र लगानीको रूपरेखा कस्तो हुने विषय उक्त दस्तावेजमा समावेश छ। हरित र दिगो लगानीलाई प्रवर्धन, वित्तको विभिन्न प्रकार र त्यसको आफ्नै महत्व रहेको दस्तावेजमा उल्लेख छ। उक्त दस्तावेजमा वित्तका प्रकारमा न्यून कार्बन वित्त, अनुकूलन र सहनशीलता वित्त, जलवायु वित्त, हरित वित्त, कार्बन वित्त, दिगो वित्तहरू तथा त्यसको परिभाषा समेत उल्लेख गरेको छ।
खानेपानी मन्त्रालयले करारमा रहेका कर्मचारी बिना सूचना हटाएपछि यति बेला कर्मचारीहरू मारमा परेका छन्। खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गतका विभिन्न संघीय आयोजनाहरूमा करार सेवामा कार्यरत इन्जिनियरहरूलाई कार्यरत रहेको अवस्थामा नै खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी विभागबाट महानिर्देशक तथा उपमहानिर्देशकद्वारा प्रत्यक्ष हस्तक्षेप गरी आर्थिक वर्ष 2076-77 देखि कार्यरत इन्जिनियरहरूलाई 2081 कार्तिक 1 गतेदेखि कार्यालयमा आई कामकाज नलगाउन भनी आयोजना प्रमुखलाई मौखिक निर्देशन तथा दबाब दिएको उनीहरूको आरोप छ। मन्त्रीको मौखिक निर्देशनको आधारमा आयोजना प्रमुखहरूले दबाब सहन नसकी मन्त्रालय तथा विभाग मौखिक निर्देशन अनुसार सम्झौता नवीकरण नगराउन बाध्य भएको पीडितहरूको गुनासो छ। खानेपानी मन्त्रालय तथा विभाग अन्तर्गत वर्चस्व रहेका पदाधिकारीहरूले आफ्नो निकटका व्यक्तिहरूलाई करारमा राख्नको निमित्त खानेपानी तथा ढल व्यवस्थापन विभागले 2081 असोज 23 गते स्वीकृत अस्थायी दरबन्दीमा रिक्त पद भनिए तापनि करार सेवामा विगत 5 वर्षदेखि कार्यरत इन्जिनियरहरूलाई हटाई आफ्ना निकट व्यक्तिहरूलाई भर्ना गर्ने उद्देश्य प्रष्ट देखिन्छ, एक पीडित इन्जिनियरले भने। 2080 11 1 गते नेपाल सरकार राष्ट्रिय सतर्कता केन्द्रको सेवा करार कर्मचारी विषय सम्बन्धमा पत्रको व्यवस्था गरी कर्मचारीलाई सेवाबाट हटाउने कार्य गरेको स्पष्ट देखिन्छ। यता मन्त्रालयले असोज 23 गते नै नेपाल इन्जिनियरिङ सेवा राजपत्राङ्कित तृतीय श्रेणी इन्जिनियर पद सेवा करारका लागि 27 जनाको पदका लागि आह्वान गरेको छ। जारी सूचनामा भनिएको छ, यस विभाग अन्तर्गत विभिन्न आयोजनाहरूका लागि स्वीकृत अस्थायी दरबन्दीमा रिक्त रहेका नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह, स्यानिटरी उपसमूह, राजपत्राङ्कित तृतीय श्रेणीका इन्जिनियर पदहरू आर्थिक वर्ष 61-62 को खुल्ला प्रतिस्पर्धाबाट सेवा करारमा लिई पदपूर्ति गर्नुपर्ने भएकोले निम्न बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट लोकसेवा आयोगले खुल्ला प्रतियोगिताका लागि निर्धारण गरेको दरखास्त फारमसहित दरखास्त आह्वान गरिन्छ। यस्ता पीडित व्यक्तिहरू करिब 40 को संख्यामा रहेका छन्। पीडित एक इन्जिनियरका अनुसार मन्त्रीले आफ्ना मान्छे हाल्न आफूहरूलाई बिना सूचना निकालेको आरोप लगाएका छन्। वर्तमान सरकार गठन भएको 100 दिनको अवधिमा 1,50,000 थप किसान सूचीकृत भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार हालसम्म सूचीकृत हुने कृषकको संख्या 19,33,000 पुगेको छ। किसान परिचय पत्र वितरणका लागि कार्यविधि स्वीकृतिको प्रक्रियामा रहेको मन्त्रालयले तयार पारेको एक 100 दिने प्रगति विवरणमा उल्लेख छ। चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटबाट रासायनिक मल आयात गरी बिक्री वितरण गर्न हालसम्म 4,60,000 मेट्रिक टन मलको टेन्डर सम्पन्न भएको छ, जसमा 1,55,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। अघिल्लो वर्षको मौजदात समेत गरी 1,29,000 मेट्रिक टन मल वितरण भइसकेको छ। अनुदानको मल बिक्री वितरण प्रक्रियाको सरलीकरणका लागि व्यवस्थापन निर्देशिका 2077 को संशोधन प्रस्ताव सहमतिका लागि अर्थ मन्त्रालय तथा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने तयारी भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसिया र दक्षिण कोरियासँग विगतमा गरिएको श्रम सम्झौता नवीकरणको तयारी गरिरहेको छ भने ओमानसँग पहिलो पटक श्रम सम्झौता गर्ने तयारी गरेको छ। 25,000को हाराहारीमा नेपाली श्रमिक कार्यरत रहेको ओमानसँग पहिलो पटक सरकारले श्रम सम्झौता गर्न लागेको हो। त्यसका लागि अन्तिम तयारी भइरहेको मन्त्रालयका सहायक प्रवक्ता तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिए। नेपालले सबैभन्दा पहिला कतारसँग सन् 2008मा द्विपक्षीय श्रम सम्झौता BLA गरेको थियो। त्यस्तै दक्षिण कोरियासँग सन् 2007मा र मलेसियासँग सन् 2018मा श्रम समझदारी पत्र MOUमा हस्ताक्षर गरेको थियो। ती बाहेक Turkey, Lebanon, Kuwait, Qatar, Spain, Brunei लगायतका देशसँग समेत श्रम सम्झौताको गृह कार्य भइरहेको मन्त्रालयले जनाएको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी किरण राणा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवाका लागि सिफारिस भएका छन्। गृह मन्त्रालय बढुवा समितिको सोमबार बसेको बैठकले जनपद प्रहरी समूहतर्फ रिक्त रहेको अतिरिक्त महानिरीक्षक पदमा राणालाई बढुवाका लागि सिफारिस गरेको हो। राणालाई प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 27 को उपनियम 4 अनुसार बढुवाका लागि सिफारिस गरिएको बढुवा समितिका सदस्य सचिव एवं प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिए। बढुवा सिफारिस भएकी राणा हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा कार्यरत छिन्। उनी यही कार्तिक 15 गतेबाट अवकाशमा जाँदैछिन्। 15 कार्तिकबाट अनिवार्य अवकाश हुने भएकाले उनको 14 कार्तिकमै विदाई हुनेछ। 56 वर्षीय उमेर हदका कारण उनी अनिवार्य अवकाशमा जान लागेकी हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्की आर्थिक अनियमिततामा मुछिएका छन्। आर्थिक विवाद आएपछि प्रहरी प्रधान कार्यालयले उनलाई फिर्ता बोलाएर एसपी नारायण प्रसाद सिमरियालाई मोरङ पठाएको छ। 2080 फागुन 2मा मोरङ गएका कार्की कार्तिक 2मा तानिएका हुन्। उनले क्रिप्टो करेन्सीको कारोबार गर्नेसँग रकम लिएको आरोप छ। क्रिप्टोको कारोबारीको सूचना लिएर पक्राउ नगर्ने र मुद्दा नचलाउने शर्तमा कार्कीले 22 लाख रकम बुझेका हुन्। क्रिप्टो कारोबार गर्नेसँग रकम बुझ्न उनले जिप्रकामा कार्यरत इन्सपेक्टर विक्रम बहादुर भट्टराईलाई पठाएको प्रदेश प्रहरी कार्यालयले गरेको प्रारम्भिक छानबिनबाट थाहा भएको छ। छानबिनका लागि निगरानीमा राखिएका इन्सपेक्टर भट्टराईले आफूले रकम लिएर कार्कीलाई बुझाएको साबिती बयान दिएका छन्। घटना छानबिन गर्न प्रदेश प्रहरी कार्यालयका एसएसपी भीमबहादुर दाहालको नेतृत्वमा समिति गठन गरिएको चन्द्र कुबेर खापुङले बताए। खापुङले भने छानबिन समितिले काम गरिरहेको छ, प्रतिवेदन आएपछि मात्रै तथ्य थाहा हुन्छ। छानबिनका लागि जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर विक्रम बहादुर भट्टराई, हवलदार राजकुमार श्रेष्ठ, सहायक हवलदार सरोज श्रेष्ठ र इलाका प्रहरी कार्यालय बेलबारीमा कार्यरत हवलदार खगेन्द्र राउतलाई प्रदेश प्रहरी कार्यालयमा झिकाइएको छ। घरमै यौन धन्दा चलाएको आरोपमा काठमाडौँमा एक महिला पक्राउ परेकी छन्। बालिकालाई बन्धक बनाएर आफ्नै घरमा यौन धन्दा चलाएको आरोपमा प्रहरीले ती महिलालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नुवाकोटको तादी गाउँपालिका 3 स्थायी घर भई काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 4 मूलपानी बस्ने 43 वर्षीय सीता गोतामे रहेकी छन्। उनलाई पक्राउ गरी अदालतबाट म्याद लिएर मानव बेचबिखन तथा ओसार पसारको कसुरमा अनुसन्धान गरिरहेको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। उनले आफ्नो घरमा घरायसी कामका लागि भनेर ल्याएकी बालिकालाई वेश्यावृत्तिमा लगाएर रकम लिने गरेको पाइएको प्रहरीले जनाएको छ। पीडित बालिकालाई यसअघि नै प्रहरीले उद्धार गरिसकेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको आक्रामक कारवाही, ठेक्कापट्टामा ई टेन्डरको व्यवस्था लगायतका कारणले घट्दै गएको गुण्डागर्दी फेरि सुरु हुने संकेत देखिएको छ। ललितपुरको कवाडको ठेक्का लिने व्यक्तिसँग रकम असुली गर्न एउटा समूहले निर्घात कुटपिट गरेको घटना सतहमा आएको छ। ठेक्का बापत आफूहरूलाई कमिसन दिनुपर्नेमा नदिएको भन्दै त्यो समूहले ठेक्का पाउने व्यक्तिलाई कुटपिट गरेको हो। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार बालाजु औद्योगिक क्षेत्रको कवाड सामग्रीको टेन्डर 6,10,000 रुपियाँमा हात पारेपछि त्यसबापत 10 लाख रुपियाँ दिन भन्दै अभिमान सिंह बस्नेत सहितको समूहले महावीर सुनुवारलाई धम्की दिइरहेको थियो। त्यहीबीच उनलाई पैसा माग्ने मध्ये अभिमान सिंह बस्नेत, तिलक जयसवाल, राजु दंगाल र आशिष बस्नेतले बालकुमारीको मा जानकारी ट्रेडर्समा बोलाएका थिए। पीडितले प्रहरीलाई बताएअनुसार कबाड उठाउन सक्ने स्थिति नभएपछि उनीहरूले बोलाउँदा छलफल गर्न सुनुवार त्यहाँ पुगेका थिए। ठेक्का पाएका महावीर सुनुवारले त्यहाँ पुगे लगत्तै आफू एक्लैले ठेक्का नपाएको भन्दै अर्को साझेदारको नाम लिएका थिए। त्यसक्रममा सुनुवारको फोनबाट सम्पर्क गरेर उनका साझेदार रविशंकर प्रसादलाई पनि त्यहाँ बोलाइएको प्रहरीको भनाइ छ। रविशंकर पुग्ने बित्तिकै चारजनाको समूहले उनीमाथि निर्घात कुटपिट गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी शेखर खनालका अनुसार कुटपिट गरेको भिडियो समेत बाहिर आएपछि प्रहरीले यसमा छानबिन थालेको थियो। त्यसक्रममा चारजनालाई पक्राउ गरेर हिरासतमा राखिएको उनले बताएका छन्। धनगढीमा लागु औषध खैरो हेरोइनसहित 6 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 7, 10 र 12बाट लागु औषधसहित 6 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 12 को मनेहरा शिविर बस्ने 24 वर्षीय नवीन चौधरी, 22 वर्षीय सन्दीप चौधरी, 24 वर्षीय बहादुराम चौधरी र 22 वर्षीय लोकेन्द्र गिरी रहेका छन्। उनीहरूको साथबाट 290 मिलिग्राम लागु औषध खैरो हेरोइन बरामद गरिएको छ। यस्तै धनगढी उपमहानगरपालिका 2 भन्सार कार्यालय नजिकैबाट गोदावरी नगरपालिका 10 दमौरा बस्ने 21 वर्षीय निराजन ताम्राकारलाई पक्राउ गरिएको छ। ताम्राकारको साथबाट 360 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 7 सद्भावना टोलबाट 27 वर्षीय बसन्त चौधरीलाई पनि लागु औषध सहित पक्राउ गरिएको छ। उनको साथबाट 3 ग्राम 180 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। लागु औषध सहित पक्राउ परेका सबैलाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा 1.5 लाख नगदसहित 11 जना जुवाडीलाई पक्राउ गरिएको छ। सोमबार बिहान धनगढी उपमहानगरपालिका 5 को हसनपुरका प्रकाश भाटको घरको माथिल्लो तलामा जुवातास खेलिरहेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 3 बस्ने 24 वर्षीय रोहित सिजापति सहितका 11 रहेका छन्। जिल्ला प्रहरी कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गर्दै 1,53,350 रुपियाँ र 10 गड्डी तास बरामद गरेको छ। सबैलाई नियन्त्रणमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 को 3 महिनाकै अवधिमा 1 खर्ब 36 अर्ब 31 करोड रुपियाँ बराबर सार्वजनिक ऋण लिएको छ। अर्थ मन्त्रालय सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार असोज मसान्तसम्म 1 खर्ब 15 अर्ब आन्तरिक ऋण र 21 अर्ब 31 करोड बाह्य ऋण गरी सरकारले 1 खर्ब 36 अर्ब 31 करोड रुपियाँ बराबर सार्वजनिक ऋण लिएको हो। यस अवधिमा सरकारले 69 अर्ब 3 करोड रुपियाँ सार्वजनिक ऋण भुक्तानी समेत गरेको छ। विनिमय दरमा आएको उतार चढावले 21 अर्ब 65 करोड दायित्व थप भएको छ, जसले गर्दा 3 महिनाको अवधिमा खुद सार्वजनिक ऋण 88 अर्ब 93 करोड रुपियाँ थप भएको कार्यालयको तथ्याङ्कमा देखिएको छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि नेपालमा सुनको मूल्यले लगातार नयाँ रेकर्ड बनाइरहेको छ। सोमबार चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। सुन तोलामा 600 रुपियाँ महँगिएको छ। सोमबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 1,65,600 रुपियाँमा कारोबार भयो। अघिल्लो दिन 1,65,000मा कारोबार भएको थियो।
त्यस्तै चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। सोमबार चाँदी प्रति तोला 2095 रुपियाँ पुग्यो। चाँदीको यो मूल्य अहिलेसम्मकै उच्च भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 2075 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमै मूल्य आकाशिएपछि सो अनुसार समायोजन हुँदा नेपालमा सुन चाँदीको भाव बढेको महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले बताए। यतिबेला प्रमुख दुई कारणले सुनको भाव बढाएको छ। पहिलो मध्यपूर्वी युद्ध र दोस्रो अमेरिकी चुनावको नतिजापछि आउन सक्ने अनिश्चितता। जब जब अन्तर्राष्ट्रिय तनाव र द्वन्द्व बढ्न थाल्छ त्यसले सुनको माग ह्वात्तै बढाउने गरेको छ। यतिबेला मध्यपूर्वी युद्धको तनाव छ, अर्कोतिर अमेरिकी राष्ट्रपतिको चुनावपछि बढ्न सक्ने अनिश्चितताले लगानी सुनतिर मोडिएको छ। विजन मटरी कमोडिटी रणनीतिकार नितेश शाहले रोइटर्सलाई भनेका छन्। त्यस्तै अमेरिकामा घट्दो ब्याजदरले पनि सुनको मूल्य बढाउन सहयोग गरिरहेको उनले टिप्पणी गरेका छन्। सोमबार शेयर बजारको परिसूचक नेप्से 57.99 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2639 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 18 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 90 करोडको कारोबार भयो। 23 कम्पनीको मूल्य बढ्दा 221को घट्यो। सबै क्षेत्रका सूचक घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 3.38% घट्यो। बैंकिङ 2.30, विकास बैंक 1.78, होटल तथा पर्यटन 1.66, हाइड्रोपावर 2.05, लगानी 2.51, जीवन बीमा 2.15, उत्पादन 1.65, माइक्रो फाइनान्स 1.89, निर्जीवन बीमा 1.76, अन्य 2.34 र व्यापार समूह 0.28% घटे। विन नेपाल लघुवित्तको मूल्य 10% बढ्यो। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंकको 9.8, कालिका लघुवित्तको 5.5, पिपुल्स हाइड्रोपावरको 4.84, मानुसी लघुवित्तको 3.99% मूल्य बढ्यो। गाँधी ग्रुप पावरको 9.2, गुडविल फाइनान्सको 5.6, छ्याङदी हाइड्रोको 4.7, इस्टर्न हाइड्रोपावरको 4.7, गोर्खाज फाइनान्सको 4.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Gandhi group, Kumari bank, Goodwill finance र नेपाल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजिप्टले आइतबार मलेरिया उन्मूलनको प्रमाणपत्र प्राप्त गरेको छ। विश्व स्वास्थ्य संगठन WHOले इजिप्टलाई मलेरिया मुक्त भएको आधिकारिक मान्यता दिएको हो। सम्मेलनको क्रममा एक भिडियो भाषणमा WHOका महानिर्देशक टेड्रोस अधानोमले इजिप्टलाई यो उपलब्धिमा पुग्नका लागि बधाई दिए, जसले हेपाटाइटिस सी उन्मूलनमा देशको सफलतापछि अर्को कोसे ढुङ्गाको प्रतिनिधित्व गर्दछ। मलेरिया लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। WHOका अनुसार तुतानखामुन र अन्य ममीहरूमा पाइने आनुवांशिक प्रमाणका साथ इजिप्टमा लगभग 4000 ईसा पूर्वदेखि मलेरिया रहेको छ। इजरायलले हिजबुल्लाह समूहलाई समर्थन गर्ने लेबनानी बैंक तथा वित्तीय संस्थाहरूमा आक्रमण गरेको छ। आइतबार राति राजधानी बेरुत तथा दक्षिणी लेबनानका कैयौं वित्तीय संस्थामा आक्रमण भएको र रातभर जसो विस्फोटको आवाज सुनिएको बीबीसीले जनाएको छ। आक्रमण अघि इजरायल डिफेन्स फोर्सले राजधानी बेरुत सहितका विभिन्न 24 स्थानमा ठाउँ खाली गर्न चेतावनी दिएको थियो। खाली गर्न चेतावनी दिएका मध्ये 14 क्षेत्र बेरुतका हुन्। आक्रमणबाट वित्तीय संस्था रहेका ठूला भवनहरू ध्वस्त भएका छन्। यस्तै हिजबुल्लाहकै नियन्त्रण रहेको बेरुतको दक्षिणी क्षेत्र दहिह सहरमा इजरायली सेनाले 8वटा हवाई आक्रमण गरेको छ। लेबनानी सञ्चार माध्यमका अनुसार देशको पूर्वी इलाकामा पनि आक्रमण भएको छ, जहाँ आक्रमणबारे पूर्व जानकारी गराइएको थिएन। यसअघि हिजबुल्लाह समूहले आइतबार इजरायलका विभिन्न सैन्य क्याम्प लक्षित रकेट प्रहार गरेको थियो। यसैबीच भारतको जम्मू कश्मीर स्थित गान्दरबलमा आतंकवादी समूहका आक्रमणमा एक चिकित्सक सहित 7 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। अन्तमा खेलखबर। अमेरिका विरुद्धको T20 सिरिजमा नेपालले क्लिन स्वीप गरेको छ। नेपालले अमेरिकालाई उसकै मैदानमा 3 खेलको सिरिजमा क्लिन स्वीप गरेको हो। आईसीसी विश्वकप लिग 2 अघिको सिरिजबाट नेपाली टोलीले लयमा फर्किएको सन्देश दिएको छ। सिरिजको पहिलो खेल 17 रनले जितेको नेपालले आइतबार बिहान भएको दोस्रो खेल सुपर ओभरमा जितेको थियो। तेस्रो खेलमा नेपाल 8 विकेटले विजयी भयो। अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा अमेरिकाले टस जितेर ब्याटिङ रोजेको थियो। अमेरिकाले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 156 रन जोडेको थियो। घरेलु टोलीका ओपनर साइटेजा मुकामल्लले सर्वाधिक 68 रन बनाएका थिए। मिलिन्द कुमारले 43 रनको योगदान गरे। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए भने रिजन ढकाल र ललित राजवंशीले समान 1-1 विकेट लिए। 157 रनको लक्ष्यसहित मैदानमा उत्रिएको नेपालले 16.4 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालका लागि आसिफ शेखले अर्धशतक पूरा गरे। शेखले 38 बल 50 रन पूरा गरेका हुन्। अनिल शाह 13 रन बनाएर आउट भए। कुशल भुर्तेल 40 रनमा not out हुँदा कुशल मुल्ल 44 रन बनाएर क्रिजमा रहे। दोस्रो खेलमा भुर्तेलले 92 रन बनाएका थिए। उनले 7 महिनापछि T20 क्रिकेटमा अर्धशतक प्रहार गरेका हुन्। नेपालले 6 महिनापछि लगातार 3 खेलमा जित दर्ता गरेको छ। पछिल्लो समय खराब फर्मबाट गुज्रिएको भए पनि यो सिरिजले नेपालले राम्रो प्रदर्शन गर्ने अपेक्षा गर्न सकिन्छ। कार्तिक 9 गतेदेखि डालसमा नै नेपालले अमेरिका र स्कटल्यान्डसँग लिग 2 सिरिज खेल्ने तालिका छ।
र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको अन्तरिम मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले नेउपानेलाई सोमबार एन्फा कम्प्लेक्समा नियुक्ति पत्र हस्तान्तरण गरे। त्यस्तै चेतन घिमिरेलाई सहायक प्रशिक्षकमा र नवीन महर्जनलाई अन्तरिम गोलकिपिङ प्रशिक्षकको जिम्मेवारी दिएको छ। उनीहरूलाई पनि सोमबार महासचिव राईले नियुक्ति पत्र प्रदान गरे। नेउपाने नेतृत्वको कोचिङ टोलीले आगामी नोभेम्बरमा ताजिकिस्तानसँग हुने मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय टोलीलाई प्रशिक्षण दिनेछ। नेपाली टोली मैत्रीपूर्ण खेलका लागि ताजिकिस्तान जाने तयारीमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।